धेरैले चाहनुभएको थियो यो जोडीको इन्टरभ्यू, यो तिनजनाको इन्टरभ्यू चाहिँ एकचोटि ल्याउनु पर्यो।
धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन,
अनि दोस्रो गीतको बारेमा पनि सोध्नुपर्ने छ, किनकि धेरैलाई चासो बनेको छ अहिले।
हजुर
अब के छ भने मन बिनाको धन ठुलोले त सबैको मन जितिसक्यो, दोस्रो गीतले पनि जित्ने पक्का पक्की छ, तर कहिले हेरौँ भनेर आतुर हुनुहुन्छ।
हजुर हजुर
त्यसको के छ तयारी?
हजुर। म गर्नु सुरु ल तिनजनालाई त।
ल,
आँख मोए होए होए
आँखमा होइ होइ होइ,
कोही छैन संसारमै,
कोही छैन संसारमै, कोही छैन संसारमै,
तिमी जस्ती राम्री कोही छैन संसारमै।
तिमी जस्ती राम्री कोही छैन संसार।
मन बिनाको धन ठुलो मनपर्छ कि चौरीको चम्रो छुर्पी मनपर्छ नि भाइलाई?
मलाई दुइटै गीत मनपर्छ।
दुइटै मनपर्छ, दुइटै आफैले गाएको भएर पनि हो। बाबुलाई कुन मनपर्छ? सबैभन्दा मनपर्ने गीत कुन हो? कुन मनपर्छ?
कुन मनपर्छ
कुन मनपर्छ?
छोरालाई? कुन गीत मनपर्छ?
अशोकले सिकाएर हो?
होइन होइन,
के सिकाउनु भयो अशोकले भने? के सिकाएको थियो बाबुले?
मैले उसकै गीत मनपर्छ भन न भने।
ए, भन्न सिकाएको थियो।
यसरी झगडा गर्नु हुँदैन। आमाको बारेमा बोल्छु म।
ल, आमा चाहिँ के हो अशोक भाइ?
आमा भनेको भगवान् हो होइन।
अब घर गएर चाहिँ के के कुरा सिकाउने हो बुवा मम्मीलाई चाहिँ?
अब बुवा आमाहरूले पनि धेरै पढ्नु भएको छैन होइन। अनि अब पढ्नु भएपछि त पढ्नु भएको भए त बोल्न पनि जान्नुहुन्थ्यो होइन। अनि पढ्नु भएको छैन, अनि त्यही भएर यसो बोल्न नजाने।
अनि घर गएको बेलामा बुवा मम्मीलाई के के कुराहरू सिकाउने हो त अशोकले?
अब यस्तो म काम गर्न पनि यसो सिकाउँछु होइन, बोल्न पनि सिकाउँछु।
सिकाउँदाखेरि कस्तो कस्तो कुराहरू सिकाउने हो?
यस्तो उयो यस्तो आमालाई मात्र काम गर्न नलाउनु, आफू पनि गर्नु, अनि दिदीलाई पनि नलाउनु, अनि आफू गर्नु। अनि केही काम पऱ्यो भने अब कसैको भेषमा लेखेको छ भने पनि त्यो पढिरहन्छु। अनि त्यो
ए, त्यो यहाँ के लेखेको छ त? यो पढ्नु पर्यो। ल,
POLAROID अलि जिरो थिएँ।
होइन, अब
जिरो थियो।
अनि चाहिँ पढ्न आएँ।
स्याउलाई इङ्ग्लिसमा के भन्छ भाइ?
स्याउमा
स्याउलाई इङ्ग्लिसमा के भन्छ?
स्याउलाई इङ्ग्लिसमा,
एप्पल,
एप्पललाई चाहिँ इङ्ग्लिसमा के भन्छ नि?
एप्पललाई स्याउ,
ठिक छ। के छ बिरालोलाई के भन्छ त?
बिरालोलाई क्याट,
गाईलाई,
काउ,
घरलाई
घरै भन्छ इङ्ग्लिस
इङ्ग्लिसमा के भन्छ नि? यो एआर भाइले सिकाउनु पर्यो है। घरलाई इङ्ग्लिसमा के भन्छ? कानमा सिकाउनु पर्यो।
हाउस।
हाउस भन्छ। भाइको घर कहाँ हो नि?
मेरो घर
पुरानो घर कहाँ हो?
पुरानो घर बाँसघारीको झ्याङमा,
अहिले नयाँ घर चाहिँ?
नयाँ घर
बढिरहेका छौँ। हामीले युट्युबमा आएको कमेन्टहरू सबै पढ्ने गर्छौँ हाम्रो कन्टेन्टमा। हजुरहरूले यहाँ यतिखेर के लेख्नु भएको छ भने पनि हामीले त्यो सबै पढेको हुन्छ र सकेसम्म हजुरहरूको लाइक हुन्छ नि कमेन्टहरूलाई चाहिँ।
लोकदोरी चाहिँ गाउन आउँछ कि आउँदैन भाइलाई?
आउँछ।
ल गाई हेरेर कस्तो गाउँछ?
माइतीलाई भनेर गाँसेको माला गयो नि ओइलेर, माइतीलाई भनेर गाँसेको माला गयो नि ओइलेर, सम्झ माइती सम्झ बेलैमा।
यो सिक्री थियो अशोकको लागि, मलाई पनि यो औँठी दिनुभएको थियो सानो उपहार। र अनि यो र एआरको चाहिँ मेरो खोइ माला भनेपछि हामीले एआरलाई बनाइदियौँ, यो बनाइदियो।
ए, भनेपछि तिनजनाले घाँटीमा अहिले झुलाउनु। मलाई एकजनाले चाहिँ म पनि लाउनु पर्यो, मलाई दिनु पर्यो। कसले, एआरले दिने कि अशोकले दिने?
मैले दिने
अब कमाएर दिनु पर्यो है त।
कमारा मेहनत गरेर दिन्छु।
कमाएर।
भाग्य न्यौपाने दाइले त सम्झिनुपर्छ सधैँभरि, किनभने भाग्य न्यौपाने दाइले बनाइदिनु भएको भाग्य हो अशोकको होइन। सधैँ मैले भन्ने गरेको छु, किनभने
अनि नारायण रूपै मनी, रूपै मनी, नारायण रूपै मनी, लर्के जोबन करके नजर घायल बनाउने, लर्के जोबन करके नजर घायल बनाउने।
बाबु, अशोकले मोबाइल पायो भने चाहिँ के गर्छ अशोक?
मोबाइल पाएपछि चाहिँ म गेम खेल्नमा ध्यान दिन्छु होइन।
कुन गेम खेल्छ नि?
अब म त्यस्तो फुटबल सुटबल जान्दिनँ होइन, यसो टेम्परहरू खेल्छु त्यति।
टेम्पल रन खेल्छ बाबु।
कोही कोही बेला भिडियो हेर्छु होइन,
भन त
बिर्सेको हो?
बिर्स्यौँ।
अब पक्कै सोध्नुपर्छ होला।
के हो बाबु? एआरलाई थाहा छ, एआरले पनि बिर्स्यो।
दिनानाथ,
कपीमा त लेखेको छ।
दिनानाथ भन त।
पक्कै यो भिडियो मन पराउनु भन्ने आशा छ। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुलिदिनु होला।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। देशैभरिका प्रतिभाहरूको खोजीमा तातो खबरलाई यहाँहरूले दिनुभएको सपोर्टको कारणले करिब 6 लाख सब्सक्राइबर पुग्न आँटेको छ। यो खुसीको कुरा पनि छ र अर्को खुसीको कुरा धेरै नै डिमान्ड गर्नुभएको हो। मलाई फेसबुकमा अनि युट्युबका कमेन्टहरूमा धेरैले सोध्नु भएको कुरा आज पुरा हुँदैछ। धेरैले भन्नुभएको थियो अशोक दर्जी भाइपछि चाहिँ टङ्क बुढाथोकी र एआर बुढाथोकी तिनैजनाको चाहिँ इन्टरभ्यू राख्नु भएन नि भनेर मलाई धेरैले सोध्नुभएको छ। आज म सफल भएको छु, किनभने टङ्क दाई आफै व्यस्त हुनुहुन्छ, भाइहरूको स्कुल छ, त्यो कारणले पनि त्यो असम्भव भएको थियो। बल्ल तल्ल यो साइत मिलेको छ। आजको इन्टरभ्यू विशेष हुनेछ, यहाँहरूले सुरुमै लाइक गरिदिनु होला। यो भिडियो यहाँहरूकै लागि बनेको छ। कुन देशबाट तातो खबर हेर्दै हुनुहुन्छ त्यो देशको नाम पनि कमेन्ट गरिदिनु होला र आजको भिडियोलाई विशेष रूपमा हेरिदिनु होला। के कस्तो लाग्छ भाइहरूको प्रतिभालाई नै आज जोड्नेछौँ र टङ्क बुढाथोकी दाईले नै सङ्गीत भरेको दोस्रो गीत चौरीको चाम्रो छुर्पी, जुन चाहिँ एकदम धेरैले एक्सपेक्ट गर्नुभएको छ, त्यो गीत कहिले आउँछ भनेर युट्युबमा हरेक दिन पर्खाइमा हुनुहुन्छ। त्यो गीतको के छ त तयारी, आउने नआउने, किनकि दसैँमा आउने भन्नु हुँदै थियो, दसैँ त गइसक्यो तर गीत आएन, त्यसको बारेमा पनि कुराकानी हुनेछ। र अशोक र एआरको के छ त पढाइ, भविष्यको रूपमा चाहिँ के कस्तो सोच्नु भएको छ त टङ्क बुढाथोकी दाईले, त्यो पनि हुनेछ। विशेष छ, तिनैजनालाई एकमुष्ट स्वागत गर्छु। सबैलाई नमस्कार है त।
नमस्कार।
नमस्कार, thank you so much.
नमस्कार। Thank you.
AR भाइले त ढिलो नमस्कार गर्नुभयो त। के छ बाबु खबर?
ठिक छ।
ठिक छ? अशोक भाइको के छ?
एकदमै ठिक छ।
बिन्दास छ हो?
बिन्दास।
दादा हजुरको चाहिँ के छ त?
अब दुईजना बाबुहरूको ठिक भएपछि पक्कै पनि ठिक गराउने मान्छेको पनि ठिक हुनु पऱ्यो नि त होइन। म पनि एकदमै ठिक छु।
एकदमै रमाइलो भइरहेछ। भाइले त दुवैजनाले एउटै ड्रेस लगाइरहेछ। कसले किनिदिएको हो बाबु यो?
यो हाम्रो टङ्क दाइले किनिदिनु भएको।
किनिदिनु भएको? कसलाई सुहाएको छ नि यो दुईटा ड्रेसमा चाहिँ?
हामी दुईजनालाई।
दुईजनालाई नै सुहाएको छ है। म टङ्क दाईबाटै कुरा गर्छु है त। बाबुहरू जस्तै अशोक पहिले यता पढ्नुहुन्थ्यो, काठमाडौँ गइसकेपछि पढाइको विषयमा पनि धेरैलाई चासो छ, कस्तो पढिरहेछ त अशोकले त्यो कुरा?
एकदमै राम्रो छ, एकदमै राम्रो छ। अहिले अशोकको पढाइको कस्तो फेजमा छन् भने काहीँ लेखेको देख्दाखेरि होइन स्पेलिङ एउटा पढ्ने र त्यो टाइपको ठाउँमा पुगेका छन्। अहिले लेटरहरू चिन्न सक्छन् होइन, अनि र पढ्ने कोसिस गर्नेसम्म पुगेका छन्। म यसो कहिलेकाहीँ ख्याल गर्छु बाटो हुँदै हिँड्दाखेरि काहीँ लेखेको देखेँ भने होइन, प्रोनाउन्स गर्न फुल नगरे पनि लेटरहरू चाहिँ चिनेर पढ्ने गर्छन्।
पढिहाल्ने। जस्तै बस्न काठमाडौँमा तपाईँसँगै बस्नुहुन्छ है, होमवर्कहरू दिँदा ओर्दा गर्ने नगर्ने चासो हुन्छ नि त एउटा।
हजुर हजुर हजुर
अहिले अब उमेर धेरै भए पनि पढाइमा त केटाकेटी नै हो अशोक।
हजुर हजुर।
के छ ऊ भाइको चाहिँ?
एकदमै होमवर्कहरू एकदमै राम्रो गर्ने सोच्ने होइन, होमवर्क गर्नुपर्छ भन्ने दिमागमा छ। र दुवैजनालाई डे होस्टेल गरिदिएको छु मैले होइन।
ए
घरमा त्यति होमवर्क गर्नु पर्दैन, स्कुलमै भएका गरिसकेका हुन्छन् बाबुहरूले।
स्कुलमै सिकाउनु।
र अलिक छुटेको बेलामा म आफू फ्री भएको बेलामा कहिलेकाहीँ सोध्ने गर्छु के कहाँ पुग्यो भनेर, त्यतिखेर भन्ने गर्छन्।
जे होस् राम्रै भइरहेछ पढाइ त्यसो है। बाबु के छ, कस्तो चलिरहेछ पढाइ? कतिको यता पढ्दा रमाइलो भयो कि उता पढ्दा रमाइलो भयो?
उतै पढ्छु होइन, अब पढ्नमा पनि ध्यान दिइरहेको छु, मिहिनेत गरिरहेको छु। अब राम्ररी पढेर यसो ठुलो मान्छे बन्न सक्छु कि भनेर पढिरहेको नि।
पढिरहेछ। ठुलो मान्छे बनेर के बन्ने हो? गायक बन्ने कि डक्टर पाइलट बन्ने कि के गर्ने अशोक बाबु?
अब मेरो दादा जस्तो बन्नुहुन्छ, म पनि त्यस्तै भन्छु।
दादा भन्नाले टङ्क दादा? ए भनेपछि गायकै बन्ने है, अनि डक्टर पाइलटहरू चाहिँ नबन्ने हो त्यसो भए?
म डक्टरहरू बन्दिनँ, अफिस खोल्छु दाइको जस्तै, अनि म पनि ठुलो भएर दाइ
ए दाइको अफिसको नाम के हो थाहा छ? स्टुडियो 9 भन्ने कसको हो त्यो स्टुडियो हो?
टङ्क दादाको।
भाइको गीत पनि त्यही रेकर्ड भएको हो?
सिधा छोरो।
एआर बाबु चाहिँ के भन्ने हो नि पछि गएर बाबु? अशोक दादा जस्तै हो क्या अब चाहिँ? हो? 5 वर्ष पुग्नु भएको छ, बोल्न गाह्रो छ है।
हजुर, 5 क्रस अब छ लाग्ने क्रममा।
कति 5 वर्ष पुग्नु भयो? 6 वर्षमै छोरा त अहिले चर्चित गायकको बराबर छ नि, बाल कलाकारमा त बाल गायकमा त धेरै राम्रो गाउनुभएको छ।
हजुर
कसरी कसरी भन्ने गीत पनि एआरले गाउनुभएको होइन कि हो बाबु?
हजुर।
कसले गाएको?
मैले
त्यो त बाबुको भोइस होइन अरे नि त, अशोकको भोइस अरे नि हो।
होइन।
ए एकदमै ठिक छ। कति वर्षको उमेरदेखि चाहिँ बाबुलाई गीत गाउन लाउनु भयो नि दाइ तपाईँले?
बाबुलाई मैले गीत गाउन लगाएको भन्दा पनि प्राय अब मेरो आफ्नै स्टुडियो र म आफै मिहिनेत गरिरहँदाखेरि बाबुलाई आफ्टर स्कुल कहाँ लाने भन्दा त्यो घुमाउने घुम्ने मेरो त्यस्तो थिएन। र बाबुलाई म स्याटरडे चाहिँ अफिस लान्थेँ, प्रायः स्टुडियो लान्थेँ होइन। बच्चैदेखि स्टुडियोमा भएका कुराहरू खेलाउने होइन, गर्ने, त्यहाँ हुने हुन्छ नि इन्स्ट्रुमेन्टदेखि लिएर सबै कुरा छुने, चलाउने, बिगार्ने, फुटाउने गर्थेँ, म स्टुडियो लाने गर्थेँ।
हजुर।
र अब अब 4 वर्षपछि एक दिन म स्टुडियोमा जाँदाखेरि मेरो रेकर्डिङ माइक चाहिँ भोइस रेकर्डिङ गर्ने ठाउँबाट अन रहेछ, भित्र गएर गाउँदै रहेछन् कसरी कसरी यार।
ए अँ
अनि मैले त्यो सुने, लकिली त्यहाँ त्यो दिन मेरो माइक अन रहेछ, उतापट्टिको अफ गर्नुपर्ने हुन्थ्यो तर अनै रहेछ।
हजुर अँ
अनि उताबाट आवाज आएपछि गीत गाइरहेछ बाबु त होइन, मैले त्यो गीत गाउने प्रेसर पनि दिएको होइन, केही पनि होइन। अनि गीत यार गीत गाउने भने गाउने भनेपछि
भनेपछि वंशानुगतै सर यस्तो छ है। अलिकति म जोड्न चाहेँ, तपाईँको बुवाले चाहिँ गीत गाउनुहुन्छ कि हुँदैन? अब जस्तै अलिकति ब्याकग्राउन्डतिरै जाउँ न है, टिचर हुनुहुन्छ।
हजुर, बुवा मेरो बुवा टिचर हुनुहुन्छ र मैले सुनेअनुसार पहिला बुवा नाटकहरू हुँदाखेरि होइन, देउसी भैलो त्यतातिर अग्रसर भएर लाग्नुहुन्थ्यो अरे। अब यसरी गीतै गाउने भन्ने चाहिँ त्यो थाहा छ पनि थिएन र अलिकति।
त्यो बेलामा अवसर पनि थिएन होला होइन? के छ अब अहिले देश विदेशको कन्सर्टहरू पनि राम्रैमा हुनुहुन्छ तपाईँ, केही समय अगाडि जापानमा पनि हुनुहुन्थ्यो होइन?
हजुर
अनि दोस्रो गीतको बारेमा पनि सोध्नुपर्ने छ, किनकि धेरैलाई चासो बनेको छ अहिले।
हजुर
अब के छ भने मन बिनाको धन ठुलोले त सबैको मन जितिसक्यो, दोस्रो गीतले पनि जित्ने पक्का पक्की छ, तर कहिले हेरौँ भनेर आतुर हुनुहुन्छ, त्यसको के छ तयारी?
हजुर हजुर हजुर। हामीले दसैँमा रिलिज गर्ने भनेर बोलेका थियौँ र अडियो रेकर्डिङ पनि भइसकेको छ। अडियो पनि रिलिज गर्ने हो कि भनेर हामीले सोच्यौँ, तर होइन, हामीले युट्युबमा मेकिङ भिडियो हालेका थियौँ, एकदमै धेरैले रुचाइदिनु भयो र ट्रेन्डिङमा धेरै दिनसम्म पर्न सफल पनि भयो युट्युबमा र एक्सपेक्टेसन एकदमै हाई छ सबैजनाको।
हजुर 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 हजुर।
यसको भिडियो चाहिँ कमेन्टमा पनि लेख्नु भएको छ, मन बिनाको धन ठुलो भन्दा चाहिँ राम्रो हुनुपर्छ है भनेर हामीलाई सुझाव पनि दिनुभएको छ। सोही अनुसार राम्रो टिम हामीले बुझिरहेका छौँ, टाइम लिइरहेका छौँ।
भनेपछि मलाई जहाँसम्म लाग्छ यसको भिडियोले पनि मन जित्छ।
पक्कै पनि जुन कन्सेप्टमा हामीले बनाउन लागिरहेका छौँ, अलिकति सोसल म्यासेज पनि छ त्यसमा होइन, त्यो तरिकाले हामीले बनायौँ भने अडियो त थोरै आउँदैखेरि चोरीको चाम्रो छुर्पी होइन, सबैले मन पराइदिनु भएको छ र भिडियोमा पनि कमी नहोस् भन्नको लागि हामी राम्रो टिम भिडियोको टिमसँग तयारीमा लागिरहेका छौँ।
हजुर तयारीमा हुनुहुन्छ है। जस्तै चौरीको चाम्रो छुर्पी भन्ने बित्तिकै तिनजना नै हुनुहुन्छ।
हजुर
आज संयोगवश यो तिनजनालाई भेट्नको लागि अलिकति गाह्रो पनि रहेछ है। आज यो अलिकति सुन्नै पनि पर्छ गीतको।
हजुर,
अब स्टार्टमा कसले गाएको छ त्यहाँनिर?
स्टार्ट अब मैले गर्छु होइन,
ए ल हुन्छ
म गर्छु सुरु तिनैजनालाई त।
ल।
आँख मोए होए होए
आँखमा होइ होइ होइ
कोही छैन संसारमै,
कोही छैन संसारमै, कोही छैन संसारमै,
तिमी जस्ती राम्री कोही छैन संसारमै।
तिमी जस्ती राम्री कोही छैन संसारमै।
Thank you so much.
वाह, एकदमै मिठो मेलोडी गएको छ है, एकदमै मजाको बनेको छ।
हजुर,
अब भाइलाई सोचेँ है त, अशोक भाइलाई होइन, मन बिनाको धन ठुलो मनपर्छ कि चौरीको चाम्रो छुर्पी मनपर्छ नि भाइलाई?
मलाई दुइटै गीत मनपर्छ।
दुइटै मनपर्छ, दुइटै आफैले गाएको भएर पनि हो। बाबुलाई कुन मनपर्छ? सबैभन्दा मनपर्ने गीत कुन हो? कुन मनपर्छ?
कुन मनपर्छ
कुन मनपर्छ?
छोरालाई? कुन गीत मनपर्छ?
अशोकले सिकाएर हो?
होइन होइन,
के सिकाउनु भयो अशोकले भने? के सिकाएको थियो बाबुले?
मैले उसकै गीत मनपर्छ भन न भने।
ए भन्न सिकाएको थियो। अनि अशोक भाइले चाहिँ एआरलाई के के कुराहरू सिकाउँछ नि? आफूभन्दा अलिकति जेठो पनि छ है, भाइलाई सिकाउँदाखेरि कस्तो खालका कुराहरू सिकाउँछ बाबुले?
अलिक मान्छे आफूभन्दा ठुलो मान्छेसित आर्गन अलिक गुइने किरा भन्छन् होइन, अलिक सानै छन्, उसको बुद्धि छैन, सिकाउनुपर्छ, मिहिनेत गरी पनि रहेका छन् होइन। अनि म ठुलो मान्छेसित राम्ररी बोल, यस्तो भन्नु हुँदैन, राम्ररी बोल्नुपर्छ, गाउँदा स्टेजमा खुट्टा हल्लाउनु हुँदैन, माइक यसरी पक्र्नु हुँदैन, नाच्दै गाउनुपर्छ भनेको थिएँ। अस्ति पक्कै इटहरीमा उसले इटहरी नै मचाइदिए, ठिक छ, एकदमै खुसी लागिरहेको छ।
ठिक छ। के छ बाबुले सिकाएपछि चाहिँ एआरले अलिकति राम्रो गाएको हो?
मैले नाच भनिराख्दा पनि नाच्छन् होइन, अनि मैले जे जे भन्छु त्यही त्यही मान्छन्, उनले जे जे भन्छन् मैले पनि त्यही त्यही मान्छु।
ए भनेपछि बेस्ट फ्रेन्ड पनि हो, भाइ पनि हो अहिले।
बेस्ट फ्रेन्ड हो।
अनि के छ जस्तै बाबुलाई चाहिँ हुन्छ नि त, अब गीतहरू गाइराख्दाखेरि स्टेजमा चाहिँ अलिकति गाह्रो भएको महसुस हुन्छ कि रमाइलो लाग्छ नि गीत गाएर स्टेजमा दर्शकहरूले ताली पड्काउँदाखेरि कस्तो लाग्छ?
यस्तो गाह्रो भन्दाखेरि कि म चाहिँ रमाइलो गर्न मात्र स्टेजमा आमा बुवाहरूलाई नचाउन मात्र रमाइलो लाग्छ।
रमाइलो लाग्छ है? खास
भाइहरू सबैले नाच्छन् होइन, अनि ननाच्दा त अलिक गाह्रो हुन्छ क्या, सबैले नाचेपछि चाहिँ मलाई अलिक मजा आउँछ क्या।
मजा लाग्छ। एकदमै मिठो। सानो भए पनि पहिले मैले 8-9 महिना 6-7 महिना अगाडि भेट्दा यस्तो नबोल्ने अशोक भाइ अहिले राम्रो बोल्ने भइसकेको रहेछ है। पहिले पहिले चाहिँ यस्तो बोल्नको लागि अरूले नसिकाएर हो कि अहिले सिकाएपछि चाहिँ यस्तो बोल्न थालेको हो बाबु?
पक्कै मिहिनेत गर्दाखेरि सिकि नै हाल्दो रहेछ।
सिकिँदो रहेछ। अब घर गएर चाहिँ के के कुरा सिकाउने हो बुवा मम्मीलाई चाहिँ?
अब बुवा आमाहरूले पनि धेरै पढ्नु भएको छैन होइन, अनि अब पढ्नु भएपछि त पढ्नु भएको भए त बोल्न पनि जानुहुन्थ्यो होइन, अनि पढ्नु भएको छैन, अनि त्यही भएर यसो बोल्न नजाने।
अनि घर गएको बेलामा बुवा मम्मीलाई के के कुराहरू सिकाउने हो त अशोकले?
अब यस्तो म काम गर्न पनि यसो सिकाउँछु होइन, बोल्न पनि सिकाउँछु।
सिकाउँदाखेरि कस्तो कस्तो कुराहरू सिकाउने हो
यस्तो उयो यस्तो आमालाई मात्र काम गर्न नलाउनु, आफू पनि गर्नु, अनि दिदीलाई पनि नलाउनु, अनि आफू गर्नु, अनि केही काम पऱ्यो भने दिदीलाई पनि लाउनु भन्न।
भनेर गर्छ है। अब पछि अशोक भाइ ठुलो भइसकेपछि काठमाडौँमा छु अहिले, घर बनाएर बुवा मम्मीलाई पनि काठमाडौँ लाने हो, पछि ठुलो भएपछि चाहिँ के के बन्ने हो त, अरू के के गर्ने हो?
अब काठमाडौँमा पनि यसो गइरहनु भएको छैन, अनि कोही कोही बेला हामी लाने पनि गर्छौँ होइन, अनि आफ्नो घर त छोडेर जानु भएन नि त।
घरको कतिको माया लाग्छ?
झापा काठमाडौँ सबैको माया लाग्छ मलाई।
सबैको माया लाग्छ। अब अशोक भाइले एउटा गीत गाउनु पर्यो, टङ्क दाईकै गीत है। टङ्क दाईको सबैभन्दा मनपर्ने गीत चाहिँ कुन लाग्छ बाबुलाई?
मलाई
रुपै मोहनी आउँछ? ल त्यही गाउनु त। ल एआरले पनि बाबाको रुपै मोहनी है त दुईजनाले। ल हामी सुन्नुपर्छ है।
ओके ल, 1 2 3 गो।
ल
रुपै मनी नारायण रुपै मनी, रुपै मनी नारायण रुपै मनी, लड्के जवान करके नजर घायल बनाउने, लड्के जवान करके नजर घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर माया लगाउने, कति मिठो बोलेर माया लगाउने। Thank you so much.
वा, thank you so much पनि है। अब त अलिकति हेर्ने भने गायकको लेभलमा पुगिसकेको छन् है बाबुहरू पनि।
अलिक अब सिकाइरहेको छु होइन, स्टेजमा कसरी गर्ने, रेकर्डिङमा कसरी गर्ने होइन, यत्तिकै बाहिर गाउँदाखेरि कतिसम्म गाउने, यी कुराहरू सबै सिकाइरहेको छु।
हजुर हजुर,
सोही अनुसार बुझि पनि रहेका छन् बाबुहरू। दुवैमा इन्ट्रेस्ट छ, एआरमा पनि इन्ट्रेस्ट छ र अशोकमा पनि इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि चाहिँ मलाई एकदमै सजिलो छ, किन उहाँहरूलाई मैले प्रेसरमा केही पनि गराउँदिनँ।
अलिकति सजिलो पनि भयो है। एउटै अब अहिले त तपाईँ गार्जेन भएर हिँड्नुभएको छ, कुनै पनि प्रोग्राममा गइसक्दाखेरि फेरि दुवैजना बच्चा छन्, अब आफ्नै लेभलको भए त रमाइलो पनि हुन्थ्यो होला।
हजुर
बाबुहरूलाई लिएर जाँदा कहिले बिमारी हुन्छन् किनकि सानै छ है, अलिकति झमेला पनि छ होला है तपाईँलाई। देख्दाखेरि त टङ्क दाई आउनुहुन्छ आज प्रोग्राममा भन्नु सबैलाई रमाइलो हुन्छ, तर तपाईँलाई त्यो अवस्थासम्म पुग्नको लागि त धेरै नै गाह्रो छ नि, दुईटालाई फकाएर लानु पर्यो है।
एकदमै उहाँहरूलाई तयारी गराउन बाबुहरूलाई होइन, मिलाएर लानको लागि
अनि मलाई चाहिँ भगाउनु पर्दैन नि।
के अरे फकाउनु पर्दैन?
फकाउनु त दुवैजनालाई पर्दैन। स्टेज भनेपछि दुवैजना कहिले हो भनेर एक्साइटेड हुन्छन् होइन, त्यो भएको कारणले गर्दा सजिलो छ। अलिकति खानपिन अनिखेर हुन्छ नि, अरू चकचकहरू चाहिँ मैले हेरिदिनुपर्छ। स्टेज
मोबाइल पायो भने दुईजनै अल्मलिने भन्ने छ कि छैन?
मोबाइल स्टेजमा त मोबाइल दिनै हुँदैन, बाहिर पनि मोबाइलमा झुम्मिन्छन् दुवैजना, अलिक कम नै गर्छु सकेसम्म होइन।
होइन बाहिर घरतिर? त्यो बाबु अशोकले मोबाइल पायो भने चाहिँ के गर्छ अशोक?
मोबाइल पाएपछि चाहिँ म गेम खेल्नमा ध्यान दिन्छु होइन।
कुन गेम खेल्छ नि?
अब म त्यस्तो फुटबल सुटबल जान्दिनँ होइन, यसो टेम्पल रन खेल्छु त्यति।
टेम्पल रन खेल्छ बाबु।
कोही कोही बेला भिडियो हेर्छु होइन, अनि कोही कोही बेला भिडियो हेरेपछि अनि यसो दिमागमा राख्छु, यो भिडियो अल्छी लाग्यो भन्छु, अनि एकछिनमा कसैको मोबाइल खेलाएकै गर्दाखेरि म त्यो फोटो खिच्ने निउले जान्छु, अनि त्यही मोबाइल टिका दाईको पनि कतिचोटि खेलिसकेँ।
हो नाटक एआर बाबुले के गर्छ? गेम खेल्छ खेल्दैन?
खेल्छु,
मनपर्छ गेम खेल्न मनपर्छ कि होमवर्क गर्न?
हजुर
दुईटै मनपर्छ।
ए दुइटै मनपर्छ। जस्तै म जोड्न चाहन्छु है त तपाईँलाई, अब दुईजना साना साना बाबुहरू लिएर हिँड्नुभएको छ है।
हजुर,
ल बाबुले त अनि च्यानै फुस्केछ होइन त।
क्या नै फुस्केछ बाबु।
ल एउटै खालको पाइन्ट रहेछ दुवैजनाको है।
ल
यी सानसाना दुईवटा बाबु लिएर हिँड्नुभएको छ, आफू पनि सङ्गीतमा लाग्नुभएको छ। उमेर त तपाईँको पनि भर्खरै त हो होइन, छिटै विवाह गरेर पो यो उपलब्धि नै भन्नुपर्छ है।
हजुर,
भोलिका दिनहरूमा यी बाबुहरूको लागि हुन्छ नि, जस्तै दोस्रो गीत त हामीले अब लगभग लगभग चाँडै नै सुन्न पाउँछौँ है, त्यो पछाडिका दिनहरूमा चाहिँ हामीले के कस्ता तपाईँहरूको प्लान त हुन्छ नि भविष्यमा यी भोलि देशका राष्ट्रका एउटा राम्रा गायक बन्ने दुईजनालाई तपाईँको एउटा सोचाइ के छ?
हजुर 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 हजुर। अब आफ्टर तिहार, यो दसैँ तिहार चाहिँ होइन स्कुलमा र अरू एक्टिभिटिजहरू, म्युजिकको कुराहरू, अरू धेरै कुराहरूमा विशेष ध्यान दिइरहेका छौँ र कार्यक्रम भनेर हामी बाबुहरूको स्कुल आवरमा हामी जाँदैनौँ कहिले पनि,
भन न क्यामेराले खिचिरहेको अहिले गाली गर्नुहुन्छ कि म कसरी बसेको छु हेर न।
हजुर।
त्यो घोषणै गरेका छौँ हामीले कि छुट्टी हुनु पऱ्यो कि शनिबार हुनु पऱ्यो हाम्रो कार्यक्रमको लागि। र अब हाम्रो दोस्रो गीत छोरीको चाम्रो छुर्पीसम्म ल्याउँदाखेरि सबैजनाले देखिसक्नु भएको छ, अशोकमा रेकर्डिङ टेक्निकहरू होइन, आइडियाजहरू धेरै आइसकेको छ र सामान्य हल्का अब हुन्छ नि हामीले रटायौँ भने छोटो समयमा बुझ्ने पनि भएका छन्।
हजुर।
यो कारणले गर्दाखेरि अब आफ्टर हाम्रो चौरीको चाम्रो छुर्पी हामी बाबु एआर अशोकको दुवैजनाको आउट रेकर्डिङ पनि हामी अफिसियल अरूहरूले पनि रेकर्डिङ गर्न चाहनुभयो भने चाहन्छ, धेरै चाहिरहनु भएको छ हामी, किनभने उहाँहरूको म्युजिकल केरियरलाई अगाडि बढाउनको लागि त्यो पनि जरुरी छ।
एक हजुर। हजुर।
सधैँ मैले नै गर्नुपर्छ भन्ने छैन, हामीले राम्रो काम, राम्रो कम्पोजिसन, राम्रो टिम पायौँ भने अरूबाट पनि यो गराउने।
छैन अरूबाट पनि जस्तै म जोड्न चाहेँ, जस्तै अशोक भाइलाई चाहिँ कुनै चलचित्रमा भाइको भोइस हाल्ने भनेर आयो अरे, त्यसमा अब तपाईँहरूले त त्यो सिन्डिकेट लगाएको भन्ने पनि कुरा आएको छ नि त, त्यो कुनै ल राम्रो चलचित्रको राम्रो कलाकार भएको चलचित्रमा चाहिँ अशोकले गीत गाउन तपाईँसँग आएर अफर माग्नु भने के छ त्यो?
हजुर हजुर हजुर। अब 100% पाइन्छ। अब हाम्रो दोस्रो हाम्रो चोरीको चाम्रो रिलिज पछि मैले पहिला पनि रोक्न खोजेको कारण चाहिँ अशोकलाई त्यसरी तल राख्न होइन, किनभने अशोक स्टुडियोमा पुगेपछि गाली नखाओस्, यो बच्चामा त केही क्वालिटी रहेन रहेछ, टङ्क बुढाथोकीले मात्रै च्यापेर भएको रहेछ, यो किसिमका सोचाइहरू नआओस् भन्नको लागि, सिकाउनको लागि मात्रै हामीले त्यो गरेको।
हो एकदमै। अब
अब हामीले दोस्रो गीतको हामीले जस्तो भिडियो रेकर्डिङ हामीले मेकिङ हालेका छौँ, त्यसमा अशोकलाई माइक ब्यालेन्सदेखि लिएर सुरतालका कुराहरू होइन, यताबाट भन्दा उतातिर बुझ्ने कुराहरू त्यो प्रत्यक्ष रूपमा अब अशोकले अरू कम्पोजरले भनेको पनि बुझ्न सक्ने भएका छन्।
हजुर हजुर हो, भनेपछि अब झनै ठुलो बाटो खुलो होइन अशोक भाइ?
हजुर
अनि फिल्ममा गीत गाउन पायो भने चाहिँ गाउने कि नगाउने?
पक्कै सबैले बोलाएकोमा जानै पर्छ, कहिले ढाँट्नु हुँदैन क्या, किनभने हामीले ढाँट्यौँ भने भगवान्ले हेरिराखेको हुन्छन्, हामीलाई धेरै पाप लाग्छ।
वा एउटा भित्रैबाट बोल्न सक्ने खुबी पनि छ है बाबुमा।
म बोल्छु नि,
बुझ्छ?
अझै
यो कुन खबर हो लु भन्नु त?
तात तातो खबर
तातो खबर हो यो चाहिँ चिसो चिसो हो नि फेरि।
होइन, तात तातो। अनि यहाँ के छ?
मेरो नाम चाहिँ के हो थाहा छ?
भाग्य न्यौपाने
ल मेरो त गणेश भट्टराई हो नाम त।
होइन, होइन,
अब म अलिकति जोड्न चाहन्छु है त।
हजुर,
म
अघि हामीले अब तपाईँले त्यो सिन्डिकेट भन्ने कुरा त्यो होइन रहेछ, केही बाबुलाई केही शिक्षा दिइसकेपछि चाहिँ तयारीको लागि एकदमै राम्रो।
होइन, तयारीको लागि। हजुर
अब एआर बाबुलाई म एकछिन समात्न लाउँछु है।
हजुर
मैले जोड्न चाहेँ तपाईँका पनि करियरका कुरा हुन्छन् नि, बाबुहरूलाई यसरी लिएर त आफ्नो ठाउँमा छ होइन, तपाईँ अब आफैमा पनि राम्रो सङ्गीतकार, राम्रो गायक होइन, तपाईँका क्रिएसनहरूले पहिले पनि मार्केट खाएका हुन्, अहिले बाबु आएर पो अलिकति धेरै माथि पुग्नु भएको होइन।
हजुर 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 हजुर
पहिले तपाईँका गीतहरू पनि मैले तपाईँलाई नचिन्दा पनि तपाईँका स्वरहरू चिनेको थिएँ।
हजुर।
अबका दिनहरूमा चलचित्रमा अन्य अन्यमा के कस्ता तयारीमा हुनुहुन्छ यसमा चाहिँ?
कामहरू गर्ने हो, सबैसँग काम गर्नुपर्छ होइन।
हजुर
अब त्यो भनेर फेरि धेरै काम गर्ने पक्षमा चाहिँ छैन म।
गाउनु
होइन बोल्ने छिटो बोल्ने।
राम्रो टिम, राम्रो हुन्छ नि टाइम पाएँ भने चाहिँ अब कामहरू गरिरहने नै छु।
के छ अब तपाईँको जुन पारिश्रमिकको हिसाबहरू छ नि, जो कोहीले टङ्क बुढाथोकीलाई छुन सक्छ कि जो कोहीको लागि पनि तपाईँ नर्मलै हुनुहुन्छ?
नर्मल छु म। मलाई यस्तो हुन्छ, मैले काम गरिसकेपछि कसैलाई केही होस् भनेर काम गर्छु।
हो
हुन्छ नि, उहाँ कस्तो हुनुहुन्छ, के का लागि गीत बनाउँदै हुनुहुन्छ अथवा मसँग आउन खोज्दै हुनुहुन्छ, त्यो कुराहरू बुझेपछि मात्र मैले काम गर्ने गरेको छु। मैले पैसा आउँछ भनेर चाहिँ काम गर्दिनँ। मैले के छ भने अहिलेसम्म मैले काम गरेको रेकर्ड पनि हेर्दा हुन्छ युट्युबमा र सोद्धा पनि हुन्छ, जतिको काम गरेको छु उहाँहरूलाई केही न केही भएकै छ र सधैँ नै यही नै सोचेर काम गर्छु म।
मलाई बेस्टै छ। मलाई पनि पर्सनल्ली यहाँको शब्द सङ्गीत जुन तपाईँकै स्वरमा आइसकेका गीतहरू हुन्छ नि एकदम क्याची लाग्छ, सबैले गुनगुनाउँछ, स्वरै नहुनेले पनि गाउने कोसिस गर्छन् होइन।
हजुर हजुर हजुर
त्यो कारणले तपाईँका विगतका गीतहरू पनि आफैमा सुपरहिट छन् है।
हजुर। जतिको काम गरेको छु अहिलेसम्म मैले मेरो सङ्गीतमा होइन, प्रायः सबैलाई प्लस भएकै छ। जस्तो तिमीले बाटो फेऱ्यौ अरे, अब पहिलो रचनाकार, पहिलो गीत थियो उहाँको होइन, मेलनाले गाउँदाखेरि त्यो पनि एकदमै राम्रो भएको थियो।
हजुर भाइरलै भएको छ। एकचोटि म हजुरलाई रोक्छु ल, अशोकले बोल्ने बोल्ने मात्रै भनेर ल बाबु के बोल्ने ल?
ल हजुर,
आमाको बारेमा बोल्छु म।
ल
ओके, सोध्नु न तपाईँ।
के को बारेमा बोल्ने अरे?
आमाको बारेमा सोध्नु।
आमा। ल आमा चाहिँ के हो अशोक भाइ?
आमा भनेको भगवान् हो होइन। अनि आमाले मलाई, टङ्ग दाईको आमाले क्या, आमाले मलाई जहिले खाना पकाएर दिनुहुन्छ होइन। अनि पक्कै ग्यासमा पकाएको अलिक मिठो पनि हुन्छ होइन, अनि चुलोमा पकाएको धेर मिठो हुन्छ होइन। चुलोमा पकाउँदा त आगो हुन्छ होइन, आगोले धुवाले पसिना धेरै पाउँछ, अनि ग्यासमा पकायो भने धुवा आउँदैन। आमाले मलाई चुलोमा पकाएर जहिले मिठो खाना पकाएर टङ्क दाईको आमाले
को आमाले चाहिँ बाबु? ए टङ्क दाईको मम्मीले।
ए अस्ति हामी दसैँमा घर
ए
पक्कै कति मिठो बनाएर खुवाउनुहुन्छ होइन।
के भन्नुभयो त टङ्क दाईको आमाले चाहिँ बाबुलाई?
आमाले यसो भनिरहनु भएको थियो, मलाई के ल्याइदिन्छस् भनिरहनु भएको थियो होइन आमाले। अनि आमालाई मैले 1 रुपियाँ ल्याइदिन्छु भनेको थिएँ। अनि सबैजना हाँस्नुभयो। अनि हाँसेपछि म यसो सम्झेँ चुरापत्ती ल्याइदिन्छु भने होइन। अनि आमाले भन्नुभयो, आफ्नो नाम कमा छोरा, अनि नाम कमाएर तिमीहरू ठुलो भएर नाम कमा मात्र, अनि मलाई त्यति पुग्छ भन्नुभएको थियो।
त्यसो भन्नुभयो?
अनि हाम्रो आमाले, मम्मीले, हाम्रो आमा पनि मम्मी नै हो, अनि टङ्ग दाईको आमा पनि मेरो पनि मम्मी नै हो, अनि टङ्ग दाईको बुवा मेरो बुवा नै हो, अनि टङ्ग दाईको मेरो बुवा टङ्ग दाईको पनि बुवा हो होइन। अनि आमाले मलाई मिठो खाना पकाएर दिनुभएको थियो, thank you आमाको लागि।
ए आमाको लागि यहाँबाट आएर भने है एकदमै मिठो बोल्ने भइसकेछ। अझै छ बोल्नु?
अनि हाम्रो बाबाले चाहिँ टङ्ग दाई भगवान् भन्नुहुन्थ्यो होइन, साँच्चै भगवान् नै हो क्या। अनि टिका दाईलाई पनि भगवान् भन्नुहुन्छ, अनि पक्कै सबैजना भगवान् नै हो, टिका दाई पनि भगवान् हो नि।
होइन नि अशोक, हामी भगवान् होइन।
हो एकदमै राम्रो बोल्ने भइसकेछ। अशोकबाटै अब
टङ्क दाई भगवान् भनिरहेको थियो, अनि शक्ति दिनु होला।
यसलाई
शक्ति दिन्न अरे। ल अब अशोकले सुरु गर्छ है, अलिकति गीत पनि सुन्नु, सबै गायक हुनुहुन्छ।
हजुर
बाबुलाई बडै मन बिनाको धन ठुलो कसले स्टार्ट गर्छ अब?
ल ल मनमा एआर र अशोकै आउँछ नि।
ल ल
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
गुड।
Thank you.
Wow, म अलिकति जोड्न चाहन्छु। पछिल्लो समय चर्चा परिचर्चा नेपाली गीत सङ्गीत क्षेत्रमा अशोक दर्जी भाइको एकदमै राम्रो छ। हुन त नेपालमा यस्ता बाल कलाकारको उत्थानको लागि कुनै यस्ता रियालिटी सोहरू त बनेका छैनन्। यस्तै युट्युब र सामाजिक सञ्जाल फेसबुकको माध्यमबाट चर्चामा आएपछि सबैले चित्त बुझाउनु भएको एउटा पछिल्लो समय दुवैजनालाई भन्छु म, एआर भाइका गीतहरू पनि युट्युबमा पहिलेदेखि नै चर्चामा थिए। कसरी कसरी गीतका लगायतका धेरै गीतहरू भाइले गाउनुभएको छ, उहाँले त मजाले गाउनुभएको थियो। त्यस पछाडि अशोक दर्जी भाइ पनि आउनुभयो। दुवैजना अहिले भविष्यका नेपालका राम्रा सिङ्गर बन्न एउटा सम्भावना हुनुहुन्छ। उहाँहरूलाई चाहिँ गाइड गरेर हिँड्नुभएको छ टङ्क बुढाथोकी दाई र टिका बुढाथोकी दाईले। धेरैले चाहनुभएको थियो यो जोडीको इन्टरभ्यू, यो तिनजनाको इन्टरभ्यू चाहिँ एकचोटि ल्याउनु पर्यो, सबैले उहाँहरूको स्वरमा उहाँहरू के भन्नुहुन्छ त, त्यो विशेष थियो आजको भिडियो। यसै सेरोफेरोमा पनि थियो। उहाँहरू त अब बाबु त अलिकति सानै पनि हुन्छ, 5 वर्ष 6 वर्ष त पुग्नुभयो है, धन्न गीत चाहिँ गाउन सक्नुहुन्छ, बोल्न अलिकति गाह्रो भएको छ है। अब अशोक त हामीले सिकाउनै पर्दैन रहेछ, अहिले त आफै बोल्ने हुँदो रहेछ। अब टङ्क दाई त आफैमा हुनुहुन्छ है।
हजुर
के भन्न चाहनुहुन्छ विशेष गरी अब एआर भाइबाटै भन्छु है त, के भन्न चाहनुहुन्छ दर्शकलाई? Thank you so much है त होला हो,
यसले के भन्नुहुन्छ भन्नु त,
सबैले भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद हो।
बोलेर भन्नु नि त,
बोलेर भनिदिनु पर्यो
बोलेर भन्नु त।
सबैलाई thank you.
सबैलाई thank. अब अशोकले के भन्ने त?
पक्कै यो भिडियो मन पराउनु भन्ने आशा छ। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुलिदिनु होला। Thank you.
Thank you so much. अब तपाईँको पनि व्यस्तता त हुनुहुन्थ्यो, यति व्यस्त समय हुँदा हुँदै पनि समय दिनुभयो।
जाँदा हुन्छ,
अब कहाँ पाइन्छ त जान, अझै 20वटा गीत गाउनु बाँकी छ है। ल अन्त ए एआरको साँच्चै एआरको आफ्नो गीत पनि छ नि त।
एआर आफ्नो गीत गाउनु पऱ्यो नि त, कस्तो एआरको स्कुलको कस्तो छ सोध्नु न, स्कुलमा के छ?
ल स्कुलको, ल स्कुलमा सँगै जान्छ दुईजना जाँदा?
सँगै जान्छौँ होइन, अनि ट्युसन बस्छौँ, अनि एकछिन एम सरले पढाउनुहुन्छ होइन, अनि त्यसपछि आफ्नो ट्युसन सक्छौँ अनि खाजा खान्छौँ होइन।
अँ अँ अँ
अनि त्यसपछि फेरि छुट्टी हुन्छ अनि ट्युसन पढ्छौँ। अनि ट्युसन पढेपछि टेक्वान्डो खेल्छौँ। अनि टेक्वान्डो खेलेपछि अनि घर जान्छौँ।
ए टेक्वान्डो है।
अनि अर्को बिहान पनि आउँछौँ अनि साथीसित एकछिन खेल्छौँ। अनि पक्कै झगडा पनि गर्नु हुँदैन रहेछ, किनभने झगडा गऱ्यो भने हामीलाई पाप लाग्छ। झगडा कहिले गर्नु हुँदैन, साथीसित मिल्नुपर्छ, मिलेर खानुपर्छ। त्यसरी त्यो खोसेर खाने बानी गर्नु हुँदैन। मिलेर खाएपछि हामीलाई भगवान्ले पनि आशीर्वाद दिनुहुन्छ, आमाहरूले पनि राम्रो गर्नुहुन्छ।
स्कुलमा झगडा पर्दैन त्यसो भए अशोक भाइकोहरूसँग?
कसैसित झगडा पर्दैन।
सरले के भन्नुहुन्छ नि स्कुलमा चाहिँ?
सरले यसरी झगडा गर्नु हुँदैन भन्नुहुन्छ। बरु हाम्रो सरले, प्रिन्सिपल सरले पनि सम्झाउनुहुन्छ, एम सरले पनि सम्झाउनुहुन्छ, एम सरले पनि पढाउनुहुन्छ। अनि कोही कोही बेला गुरु हाम्रो हुनुहुन्छ होइन, स्कुलको गुरु, उहाँले बिहान दिउँसो दिउँसो यसो सङ्गीत सिकाउने गर्नुहुन्छ।
सङ्गीत सिकाउनुहुन्छ है। अब स्कुलमा गइसकेपछि चाहिँ अशोक भाइलाई हुन्छ नि त गीत गाउन भन्दा पनि पढ्न अलिकति धेरै इन्ट्रेस्ट लागेको हो अहिले चाहिँ?
अब चाहिँ पहिले चाहिँ खेल्ने अलिक अल्छी लाग्थ्यो होइन, अब चाहिँ यसो ज्ञानी हुने गर्नुपर्छ भनेर यसो आइडिया लाएर यसो ज्ञानी भएर होइन, अनि पढ्नमा ध्यान दिएको नि
अब के गर्ने त, पढेर ठुलो मान्छे बन्ने कि गीतै मात्रै गाइराख्ने त त्यसो भए?
होइन। पढ्नमा पनि ध्यान दिन्छु होइन। अब कसैको भेषमा लेखेको छ भने पनि त्यो पढिरहन्छु। अनि त्यो
ए त्यो यहाँ के लेखेको छ त, यो पढ्नु पऱ्यो ल।
POLAROID
तलतिर के छ तलतिर?
तलतिर, अनि
यो
LANDCAMERA।
यति
ए भनेपछि मैले 3-4 महिना अगाडि त तपाईँकै स्टुडियोमा 1 2 3 4 पनि भन्न आउँदैन थियो बाबुलाई। त्यहाँ इन्टरभ्यू लिएको बेलामा 10 देखि 13 भनेको थिएँ, 13 पछि 15 भनेको थिएँ है। अहिले चाहिँ 1 2 3 4हरू सबै आउँछ बाबु?
अब त्यो त सिकिरहेको छ,
सिकिरहेको छ।
पढिरहेको छन् अहिले एबिसिडी अनि उसको बेसिक योहरू होइन। अब लगभग
पहिले जस्तै म अलिकति सोध्न चाहेँ, काठमाडौँ लाने बेलामा चाहिँ पढाइको कस्तो थियो बाबु? जिरोमै थियो कि अलिअलिसम्म थियो कि?
पढाइ अलिअलि लाइनमा थिएँ होइन।
के अलि जिरो थिएँ
अब
जिरो थियो।
अनि चाहिँ पढ्न आएको।
स्याउलाई इङ्ग्लिसमा के भन्छ भाइ?
स्याउमा
स्याउलाई इङ्ग्लिसमा के भन्छ?
स्याउलाई इङ्ग्लिसमा,
एप्पल,
एप्पललाई चाहिँ इङ्ग्लिसमा के भन्छ नि?
एप्पललाई स्याउ,
ठिक छ। के छ बिरालोलाई के भन्छ त?
बिरालोलाई क्याट,
गाईलाई,
काउ,
घरलाई
घरै भन्छ इङ्ग्लिस
इङ्ग्लिसमा के भन्छ नि? यो एआर भाइले सिकाउनु पऱ्यो है, घरलाई इङ्ग्लिसमा के भन्छ? कानमा सिकाउनु पऱ्यो।
हाउस।
हाउस भन्छ। भाइको घर कहाँ हो नि?
मेरो घर
पुरानो घर कहाँ हो?
पुरानो घर बाँसघारीको झ्याङमा,
अहिले नयाँ घर चाहिँ
नयाँ घर यो ठाउँमै थाहा छैन मलाई।
दमकमै हो। के छ जस्तै म एआर भाइलाई भन्छु है त, अब कसरी कसरी भन्ने गीत त सुन्नै पऱ्यो नि होइन त?
पर नि हजुर
कसले गाएको त्यो गीत?
मैले
मेलिना राईले पो गाउनुभएको जस्तो लाग्यो त।
कसरी
उहाँले पनि गाउनुभएको छ है। ल त बाबुले ल
कसरी कसरी
ल गाउँछ नभए।
ल
कसरी
ओके
ल ल,
कसरी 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 जुन चाहिँ राम्री तिमीलाई बोलाउ म के भनी, शरम लाग्छ आँखा जुदाई बोल्नु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, मायाको डोरी तिमीमै बाँधियो बेसरी, मनलाई तान्यो मनलाई चुम्बकले जसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी। Thank you.
तपाईँकै शब्द सङ्गीत थियो है, एकदमै बबालै लेख्नु भएको छ, एकदमै सबैले चित्त बुझाएको गीत छ यो कसरी कसरी पनि।
हजुर हजुर एकदमै। अहिले पनि म युट्युबको रिभेन्यू अनुसार हेर्छु होइन, यो रिलिज गरेको एक वर्ष भइसक्यो होइन, तर अहिले हाम्रो युट्युबमा सबैभन्दा बढी अर्निङ गर्ने गीत अहिले पनि एक वर्षपछि पनि यो गीत छ सबैभन्दा
यसले भन् मायाको डोरी तिमी
कसरी कसरी है,
कसरी कसरी लगभग 2 करोड पुग्न लागेको छ भ्युज होइन। यो मेरो मात्र
यो पनि कमी जस्तो लाग्छ मलाई होइन,
मेरो आफैले गाएको लगभग 2 करोड अनि बाबुको 1 करोड पुग्न
हामीले चाहिँ ह्याप्पी दसैँ कहिले भन्ने?
पुगेको छ है।
हजुर।
जहाँसम्म लाग्छ एउटै गीतलाई दुई तिनतिर गाएर हिट भएको यो नेपालमा यो पनि होला।
अब हामीले ह्याप्पी दसैँ चाहिँ कहिले भन्ने होला?
यो कस्तो रह्यो भने त्यही भएर यो लक्की रह्यो बाबुले। मैले बाबुले गाउनुभन्दा अगाडि 1 मिलियन क्रस थियो भ्युज होइन, अनि बाबुले त्यही स्टुडियोमा गरेको मैले हालेको थिएँ। त्यसपछि चाहिँ बाबुले गाएपछि यो गीत अझ घर घरमा पुग्यो। के रहेछ भने जब बच्चा बच्चीलाई चित्त बुझ्छ नि घरमा, अनि रिपिट गरेर हेर्ने। हामी त एकचोटि हेरेपछि हामीले बुझिसकेका हुन्छौँ, सेकेन्ड टाइम हामी अलिक ठुलोहरूले चाहिँ हेर्दैन रहेछौँ, तर बच्चाहरूले चाहिँ एकदमै त्यो
हेरिने। हजुर,
अनि पक्कै जाँगर चलेर
रिपिट गराएर खाना खाँदा पनि होइन। अनि त्यो कारणले गर्दाखेरि एआरले गाइसकेपछि चाहिँ कसरी कसरी पनि एउटा हुन्छ नि अहिले
अनि
माथि भिड्छ।
एकदमै
एआरले गाएपछि चाहिँ म आएको होइन त।
अब भन्छु है त, तिमीले बाटो फेऱ्यौ अरे, कसको सङ्गीतको कसको गीत हो त्यो?
मेलिना दिदी र टङ्ग दाईको।
त्यो गीत गाउन आउँछ? ल
तिमीले बाटो फेर्यौ हरे, तिमीले बाटो फेर्यौ हरे, तर अर्कैलाई रोज्यौ हरे।
यो हल्ला छ तिमीले।
छ त तिमीले यो हल्ला छ तिमीले मेरो विश्वास तोड्यौ हरे।
लोकदोरी चाहिँ गाउन आउँछ कि आउँदैन भाइलाई?
आउँछ।
ल गाई हेरेर कस्तो गाउँछ?
माइतीलाई भनेर गाँसेको माला गयो नि ओइलेर, माइतीलाई भनेर गाँसेको माला गयो नि ओइलेर।
एआर पनि गाऊ।
सम्झ माइती सम्झ बेलैमा, सम्झ माइती सम्झ बेलैमा। अब म अर्को पनि सुनाउन चाहन्छु,
यो त मलाई पुरानो याद आयो त, पहिलो इन्टरभ्यूमा भाइले यसरी गाएको थियो क्या। अर्को
एकदमै एकदमै खुसी लाग्छ। अहिले कस्तो छ भने एआरलाई चाहिँ प्रायः मेरो गीतभन्दा त्यति अरू गीतहरू नै आउँदैन थियो, किनभने स्टुडियो घरमा जाँदा मेरो गीतहरू बज्ने सुन्ने भएको कारणले गर्दाखेरि अहिले अशोक र दुवैजना हुँदाखेरि म आफै छक्क पर्छु, स्टेजमा पनि
हजुर,
म अर्को गीत पनि गाउँछु।
दुईजना सँगै गाउँछन्। ल त
ल ल गाई हेर त कुन
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदेऊ न के छ र।
छोराले पनि गाउने रहेछ नि त।
सलल बक्सा सुनकेशी नदी बालुवा बगरमा, हाँसखेल गरौँ मोरे त खोला जङ्गल। आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदेऊ न के छ र।
गुड।
Thank you.
एकदम thank you so much. टङ्ग दाईलाई यस्तो कतिको आनन्द लाग्छ नि, तपाईँ सङ्गीतमा त रमाउने मान्छे, छेउमै दुईजना साना साना कोपिलाहरू यसरी गाउँदाखेरि छेउमा बस्दा कतिको आनन्द लाग्छ?
हजुर एकदमै। उहाँ बाबुहरू मेरो चेला पनि भए होइन, बच्चाहरू पनि भए, र सिकाएको कुरा बुझ्दा प्रोग्रेस अब कतिपय ठाउँमा बाबुहरूले नै गर्दा मलाई चिन्दाखेरि होइन एकदमै खुसी लाग्छ।
हजुर,
अरू सबैको अरू अरू किसिमको खुसी भन्दा पनि अझ बाबुहरू खुसी भएको, बाबुहरूलाई मान्छेले मन पराएको, त्यसले गर्दा अझ हुन्छ नि सबै किसिमको एक किसिमको पहिला जे सोचिन्थ्यो आनन्द खुसीको लागि होइन, तर बाबुहरूले बाटै नै त्यो कुराहरू मैले पाइरहेको छु अहिले, एकदमै खुसी लाग्छ।
जीवनमा सफल बन्नको लागि, एउटा सङ्गीतकार बन्नको लागि, एउटा गायक बन्नको लागि त तपाईँबाट पनि कोही कुराहरू सिक्न जरुरी छ जस्तो लाग्छ होइन? किनभने अहिले धेरैको चासो छ नेपालमा, Nepal Idol, the Voice of Nepal जस्ता रियालिटी सोहरू पनि आए होइन। गाउँ गाउँबाट चाहिँ अब सिङ्गर जस्तै अशोक भाइलाई हेरेर नै मेरो छोरालाई गायक बनाउँछुहरू भन्ने पनि धेरै जन्मे।
एकदमै।
तर एउटा सफल गायक बन्न, एउटा सफल सङ्गीतकार बन्न, एउटा रचनाकार बन्न के के चिजको खाँचो छ तपाईँले भनिदिनु पर्यो, तपाईँका बुझाइहरूले।
जस्तो अहिले मैले बुझेको काम गराइ मेरो रूपै मोहनी पछि हो हाम्रो मन बिनाको धन ठुलो प्रोजेक्ट मैले गरेको। रूपै मोहनी भनेको आदरणीय हरिवंश आचार्य दाईको टिम नै सबैजना नेपालको वरिष्ठ कलाकारहरूसँग काम गर्ने म अवसर मिलेको थियो। त्यहाँसम्म काम गर्दा लगभग 10, 11, 12 वर्षको मेरो अनुभवहरू मन
हजुर,
उयो राख्नु अब जाँदा हुन्छ।
बिनाको धन ठुलोमा युज गरेको हो। खास मैले मान्छे चिनेको, आफ्नो साथी सर्कल।
अब एकैछिन है।
र अर्को के पाएँ भने काम गर्दाखेरि चाहिँ म पहिला पहिला सोच्थेँ कि एउटा टप ब्यान्ड चाहिने रहेछ, ठुलो मान्छेसँग काम गरौँ, यो गर्नु, त्यस्तो होइन रहेछ। एउटा राम्रो क्रिएसन होइन, राम्रो टाइम र त्यसलाई कसरी सम्हालेर लाने भन्ने कुराहरू चाहिँ बुझ्नु पर्दो रहेछ।
बुझ्नु पर्दछ।
सङ्गीत भन्ने बित्तिकै फेरि अब जतिखेर होइन गरिहाल्यो ट्युन, एउटा ट्युन निक्लिनु सङ्गीत होइन, एउटा बेस्ट ट्युन निक्लिनु चाहिँ एउटा सङ्गीतको लागि।
सङ्गीत। म तपाईँसँग एउटा क्वेसन चाहिँ सोध्न मन लागेको थियो। योभन्दा पहिले तातो खबरमा मैले तपाईँको एउटा दुईवटा मात्रै इन्टरभ्यू राखेको थिएँ। टिका बुढाथोकी तपाईँको दाई हुनुहुन्छ, उहाँको मैले दुईचोटि राखिसकेको छु। त्यो अत्यधिक दर्शकले रुचाउनु भएको छ। टिका बुढाथोकी भन्ने बित्तिकै अहिले पछिल्लो समयमा उहाँबाट पनि धेरै चर्चित हुनुहुन्छ। उहाँका राम्रा राम्रा कामबाट है। उहाँलाई मैले सोधेको थिएँ टङ्क बुढाथोकी यो स्थानमा आइपुग्न तपाईँको हात छ भनेर सोद्धाखेरि त्यो चाहिँ टङ्क बुढाथोकीलाई सोध्नु है भन्नुभएको थियो है। अब मैले तपाईँलाई सोध्छु, यो टिकालाई सोध्नु चाहिँ नभन्नु है फेरि, के छ भन्नु त?
पक्कै पनि दाईको सब ठुलो सपोर्टले नै गर्दा हो। म पहिले सधैँ म भन्ने गर्छु, म 1 देखि 10सम्म फर्स्ट भएको स्टुडेन्ट होइन, यसरी म्युजिकमा लाग्छु भनेर कसैले पनि सोच्नु भएको थिएन। यो मेरो प्यारेन्ट्सले पनि, टिचरले पनि, इभन दाईले पनि सोच्नु भएको थिएन होला।
हजुर।
म चाहिँ अब आफ्टर एसएलसी साइन्स पढ्नको लागि काठमाडौँ जाने क्रम, बस्ने क्रममा चाहिँ दाईको पहिलो गीत रेकर्डिङ मैले हेर्ने गाउनु पहिलो गीत रेकर्डिङै गरेको श्रद्धा रेकर्डिङ स्टुडियोमा मैले हेर्ने मौका पाएको थिएँ।
दाइले गाउनुहुन्थ्यो है?
र दाई म्युजिक सिक्ने र घरमा आएर चाहिँ मलाई सेयर गर्ने के यस्तो यस्तो भयो।
ए यस्तो यस्तो भयो आज भनेर है।
अनि हार्मोनियम नभए पनि दाई चाहिँ 1 घन्टासम्म आधी घन्टासम्म होइन, पछि त्यही कारणले पनि दाइले गाउन छोड्नु भयो। हार्मोनियम बेगरै रियाज गर्ने क्या दाइ चाहिँ, साह्रै गाउँ सुर त चाहिने हो नि त।
ए रियाज ए
अनि त्यो दाइले भनिरहँदा प्र्याक्टिस गरिरहँदाखेरि मेरो दिमागमा आएछ।
सारे ग
अनि पछि त्यो माहौल मिल्यो होइन।
हजुर।
अनि पछि अब दाइले गाएको गीतहरू चाहिँ सङ्गीत क्लासमा सिकेका गाएका गीतहरू चाहिँ मलाई ल्याएर सुनाउनुहुन्थ्यो।
ए म अलिकति सोध्न चाहेँ ल, टङ्क दाई पनि गायक हुनुहुन्थ्यो त्यो पढ्दाको उमेरमा है, त्यो टिका दाई सरी होइन, कुन गीत गाउनुभएको थियो त्यो अलिकति तपाईँलाई गाउन लाउँछ, किनकि स्वर त तपाईँ आफैमा गायक पनि हुनुहुन्छ है।
हजुर,
यो पनि भन्न मिल्यो नि त, टङ्क बुढाथोकीले गाए टिका बुढाथोकीको पहिलो गीत भनेर है, के थियो त त्यो गीत अलिकति सुनौँ न।
त्यो त्यतिखेर कमेडी गीतहरू चल्ने टाइम थियो।
अँ अँ
आमा मलाई त्यही केटी चाहिन्छहरू होइन, यस्तो गीतहरू चलेको बेलामा दाइले पनि लहर त हो नि होइन, यस्तै गीत चल्छ होला भनेर छोरी पहिला गई भन्ने गीत गर्न
अँ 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 एक लाइन सुनौँ न दाइ है त ल।
मैले बिर्सेर त्यो पनि होइन, यस्तो थियो सायद।
सालीका माला बिमाले तपाईँ लगाए
घरमा आई बुढी हेर्छु बसेकी छेरोइ, भन्दै छोरी पहिला गई मेरी छोरी पहिला गई मेरी छोरी पहिला गई मेरी छोरी पहिला गई।
खोइ त्यो छोरी पहिला गई, त्यो दाइकै शब्द सङ्गीत थियो,
दाइकै शब्द सङ्गीतमा थियो त्यो गीत। अनि त्यो रेकर्डिङ गर्ने मैले हेर्ने अवसर पाएको थिएँ।
हेर्नु भएको थियो, त्यस पछाडि चाहिँ चासो भयो है।
त्यसपछि ममा चासो बढेछ होइन। अब दाइलाई सिकाउने क्रममा ममा त्यो अलिकति आउन थालेछ इन्ट्रेस्ट। र पछि सँगै गर्दै जाँदाखेरि चाहिँ सँगै यसरी दाइसँगै गाउने क्रममा चाहिँ दाइको साथीहरूले चाहिँ ल तेरोभन्दा चाहिँ भाइको राम्रो छ, ल भाइलाई सपोर्ट गरौँ भनेर त्यसपछि अनि मलाई सिकाउन थाल्नुभयो।
म अलिकति जोड्छु, थोरै मात्रै जोड्छु, अब भाइहरू पनि आत्तिसके होला होइन।
हजुर।
बुवाले गिटार फुटाउनु भएको चाहिँ याद छ तपाईँलाई थाहा होइन, के भन्नुहुन्छ अहिले चाहिँ आएर बुवाले चाहिँ
अच्छा, अहिले बुझिसक्नु भएको छ, भर्खर भर्खर त हो होइन। अब यस्तो रियालिटी सोहरू आएर नेपाली सङ्गीतमा पनि केही गर्न सकिन्छ भन्ने भएको होइन।
उथल पुथल भएको हो होइन
अनि त्यतिखेर अब बुवा मेरो टिचर, आमा पनि सरकारी जागिरी नै हुनुहुन्छ होइन। अब छोरो पनि पढेर अब फर्स्ट भएको केटा चाहिँ अब डक्टर इन्जिनियरै हुन्छ भन्ने किसिमको हुन्छ नि त गाउँ नेपाली समाजमा।
नेपाली समाजमा होइन?
बुवाको आमाको अनि सबैको त्यही चासो थियो। र 81 मैले अब म्युजिकतिर लाग्नु र आइएससी मेरो द्वन्द्वकालमा त्यो कारणले गर्दाखेरि मेरो ब्याक पनि भयो सेकेन्ड इयर।
पढ्नु।
र यसै म्युजिकमा लाग्दा चाहिँ पढाइ बिगारेर म्युजिकमा लागेको जस्तो लाग्यो बुवाहरूलाई। र अलिकति मैले गिटारहरू घरमा लाँदाखेरि फुटाउन पनि खोज्नु भएको थियो। तर अहिले आएर बुझिसक्नु भएको छ, नेपाली म्युजिकमा पनि धेरै कुरा गर्न सकिन्छ।
अब यसो हो नि त, अहिले आएर पनि टङ्क बुढाथोकीलाई बुवाले सपोर्ट गर्नु भएन भने त कसैले पनि सङ्गीतमा छोराछोरी हाल्दैनन् होइन। यस्तो लोभलाग्दो लोकप्रियता छ है।
होइन, अहिले त त्यस्तो गर्नुहुन्न। अहिले त अब मेरो सबै कामहरू राम्रो छ, बुझ्नु उहाँहरूलाई मैले बुझाउन सकेँ नि त। मैले उहाँहरूलाई बुझाउन नसक्दा त्यो बेलामा हो नि त गिटार फुटाउनु खोज्नु भएको त।
अहिले जस्तै बाबुको यो अशोक दर्जी भाइको घर बनिसक्यो, सबथोक भइसक्यो होइन, भइसक्यो। यो अवस्थामा चाहिँ तपाईँलाई समस्याहरू हुन्छ नि त, विगतमा त घर बनाउन समस्या थियो, भाइलाई पनि बुझाउनको लागि पनि समस्या थियो, अहिले त्यति धेरै समस्या छैनन् होला नि है।
हजुर हजुर, समस्याहरू छैन। अब हामी बाबुहरूको घर बनाइदिइसकेका छौँ होइन, सबैजनाको साथ सहयोग पायौँ, सबैजनालाई thank you so much पनि भन्न चाहन्छु। अब अशोक एयरको पढाइमा र नेपालको कन्सर्टहरू होइन, मैले ट्याक्सी नभन्ने अनि कन्सर्टहरू बिदाको दिन पारेर गर्ने प्लानिङमा हिँडेका छौँ हामी। अब कुराहरू विभिन्न कुराहरू त आउँछन्, तर त्यो कुरा बढ्दै जाउँदा किनकि धेरै समय पनि भएको छैन।
ए भने त्यही आउँछन्, त्यही सोल्युसन गर्दै जाउँला मिलेर होइन।
3 महिनामा हामीले घर बनाइदिन्छु भनेको थियौँ, त्यो गरेर देखायौँ। बाँसज्याङबाट आज दसैँ चाहिँ आज हुन्छ नि उहाँहरूको जीवनको पहिलो यस्तो खालको दसैँ उहाँहरूले सेलिब्रेट गरिरहनु भएको छ र उहाँहरूलाई सपोर्ट गर्न पनि हामी गइरहेका छौँ।
एकदमै thank you so much भन्छु। अब भाइलाई नै अलिकति भन्छु म, हाम्रो स्कुल वरिपरि के त्यो गाउने अनि सक्यो।
हाम्रो स्कुल वरिपरि लरी बलको डोरी, हाम्रो स्कुल वरिपरि लरी बलको डोरी, हाम्रो सरले मन पराएको न्यौपानेको छोरी, हाम्रो एम सरले मन पराएको न्यौपानेको छोरी।
कसको छोरी अरे? न्यौपानेको होइन त?
हाम्रो सरले हाम्रो एमपले हाम्रो
प्रिन्सिपल सर भन्दैन, प्रिन्सिपल सरले मन पराएको न्यौपानेको
हाम्रो प्रिन्सिपल सरले मन पराएको न्यौपानेको छोरी शालिका माला विमला थप्पै लगाए दोकान समाला।
प्रिन्सिपल सरको नाम के हो? प्रिन्सिपल सरको नाम के हो
साँच्चै के पो
के
भन त?
बिर्सेको हो?
बिर्स्यौँ, अब पक्कै सोध्नुपर्छ होला।
के हो बाबु? एआरलाई थाहा छ, एआरले पनि बिर्स्यो।
दिनानाथ,
कपीमा त लेखेको छ
दिनानाथ भन त,
दिनानाथ मैनाली।
दिनानाथ मैनाली।
ए चर्चित भनौँ न बाल कलाकारहरूमा गायनमा उहाँहरू दुवैजना धेरै नै चर्चामा हुनुहुन्छ। टङ्क बुढाथोकी दाई हुनुहुन्छ। तातो खबरको विशेष भिडियोमै छौँ। मैले उहाँहरूसँग कुराकानी गरिरहेको छु। टङ्क दाईलाई त अब ड्रेसअपमा चाहिँ तपाईँको नर्मलै देख्छु म, किन अलिकति विवाहित भएर पो यो सब हो क्या?
होइन, मलाई त्यस्तो तडक भडक कहिले पनि गर्न आएन होइन, आउँदैन। म ब्लेजर चाहिँ मलाई लाउन मनपर्छ, तर है ननिकाल। अनि
ल सुन तान्दा तान्दा सुन तानिसकेपछि त खोइ एआर भाइको पनि देखियो है, अशोकै सुन देखिन के टङ्क दाईको लाउनको लागि तानेको हो क्या हो?
होइन, मेरो चाहिँ चिट्ठी सक्यो, मैले गोजीमै बोकेको छु।
खोइ अशोकको ल
किन अनि गोजीमै बोकेको त? अनि
हजुरहरूलाई देखाउँछु म।
ल जा,
कहिले चुटेको?
गोजीमा अघि भर्खर यसो छुँदाखेरि
एकदम झगडा छुँदा त
को को झगडा गर्दा हो क्या दुईजना
झगडाको कहिले गरिदिउँ यो दाइले थाहा
हो? त्यसो भए यो सुन यसो गर्छु म बाबु, म गाँसेर ल्याइन्छु ल।
हुन्छ,
होइन, यो
फेरि म आजै काठमाडौँ जाँदैछु नि फेरि।
म मिलाइदिन्छु।
ल बोकिदिनु पर्छ दाइ है त।
यो चाहिँ यो उपहार चाहिँ कस्तो रह्यो भने हामी दुबईको कार्यक्रममा जाँदाखेरि एकजना दिदीले दिनुभएको यो सिक्री थियो अशोकको लागि, मलाई पनि यो औँठी दिनुभएको थियो, सानो उपहार। र अनि यो र एआरको चाहिँ मेरो खोइ माला भनेपछि हामीले एआरलाई बनाइदिउँ, यो बनाइदिउँ।
ए भनेपछि तिनजनाले घाँटीमा अहिले झुलाउँ। मलाई एकजनाले चाहिँ म पनि लाउनु पऱ्यो, मलाई दिनु पऱ्यो। कसले, एआरले दिने कि अशोकले दिने?
मैले दिने।
अब कमाएर दिनु पऱ्यो है त।
कमारा मेहनत गरेर दिन्छु।
कमाएर।
भाग्य न्यौपाने दाइले त सम्झिनुपर्छ सधैँभरि, किनभने भाग्य न्यौपाने दाइले बनाइदिनु भएको भाग्य हो अशोकको होइन। सधैँ मैले भन्ने गरेको छु, किनभने तर जुन टाइटल जुन नाम चाहिँ जसले सोचेर राखिदिनु भएको छ अथवा उहाँले आफै सोच्नुभयो, एकदम thank you very much. सबैको भाग्य